धेरैवटा सन्डे क्लबमा म जाने अवसर पाउँथेँ। त्यतिखेर शुभेच्छा बिन्दु अध्यक्ष हुँदाखेरि पनि उहाँले मलाई ल है आज कार्यक्रम छ हाम्रो आउनु भन्नुहुन्थ्यो। अनि हामी प्रेस काउन्सिलमा सँगै काम गर्थ्यौँ। त्यो मलाई राम्रो लाग्थ्यो। यो विषय, यो कुनै पनि विषयमा हुने छलफलमा गजब लाग्थ्यो। तर आजको यो विषयमा जस्तो डिजिटल मिडियामा कुरा गर्दै गर्दा म आफ्नो अनुभवबाट सुरु गर्छु। सबभन्दा पहिला अन्नपूर्ण पोस्टको क्षेत्रीय कार्यालय अथवा प्रादेशिक ब्युरो कार्यालय होइन, यो समन्वय कार्यालय, ब्युरो समन्वय कार्यालय र यो अन्नपूर्ण पोस्ट यहीँ छापिन्थ्यो कौशिला नगरबाट। त्यो पत्रिका यहाँ छाप्न बन्द गर्यो। अन्नपूर्ण पोस्ट मात्र होइन, अरू पत्रिकाहरूले पनि यो क्षेत्रीय संस्करणको रूपमा प्रकाशित गर्थे। त्यो पत्रिकाहरू चाहिँ यहाँ छाप्न बन्द गरे। र अब मलाई अहिले आफ्नो भनौँ न, मैले मिडियाको कुरा गर्दा कहिलेकाहीँ मैले अन्नपूर्ण पोस्टमा छापिएको न्युज हेर्नु पऱ्यो भने एक दुईवटा न्युज पठाइदेऊ न, पत्रिका पठाइदेऊ न होइन भन्नुपर्ने अवस्था चाहिँ छ होइन। तर मेरो घरको भित्तामा टाँसिएको त्यो टेलिभिजन मैले अस्ति त्यो महाकुम्भको लाइभ हेर्नलाई मैले प्रयोग गरेँ होइन। अब रेडियो रेगुलर रूपमा रेडियो नसुनेको धेरै समय भयो र अहिले हामी डिजिटल कुरा गर्दै गर्दा दिनभरि दिन काट्ने बाटो एउटा मोबाइल डिभाइस भएको छ होइन। चाहे त्यो टिकटक, फेसबुक भनौँ, फेसबुकमा आउने रिलहरू भयो होइन, त्यसरी दिन। र अब म यो फोरममा टेक्स्ट लेखेर पाता भरेर, पत्रिकाको पाता भरेर काम गरिरहेको मान्छे, अस्ति भर्खर मैले एउटा अन्नपूर्ण पोस्टको लागि र अन्नपूर्ण एक्सप्रेसको लागि मैले एउटा स्टोरी गरेको थिएँ सामुदायिक वनको। अन्नपूर्णको एउटा पातोभरिको स्टोरी गरेको थिएँ र अन्नपूर्ण एक्सप्रेसको दुई पाताको स्टोरी थियो, त्यो दुई पाना भरिएको थियो। र यो डिजिटल फोरमको कुरा गर्दै गर्दा सेकेन्डभरका कुराहरूले होइन तरङ्ग मचाइरहेको विषयमा मैले कति कुरा गर्न सकौँला।
के को लागि बहिनी? पाएँ पाएँ पाएँ।
अघि निशुले भने जस्तै यो पक्कै पनि छलफलको विषय होस् भन्ने मात्रै हो। म चाहिँ विषय उठान मात्रै गर्न सक्छु कि जस्तो लाग्छ, सैद्धान्तिक कुराहरू मात्रै गर्न सकौँला, किनभने म आफू पनि पत्रकारिताको विद्यार्थी भएको हुनाले धेरै कुरा म पनि सिक्दैछु यो प्लेटफर्ममा।
पौजलाई दिन्छु, म कृष्ण भण्डारीको भनेको छ, म दिन्छु कि।
अझ मैले भन्दा बढी अब झलकजीले अहिले अनुभव सुनाउनु होला, किनकि उहाँ त्यो अभ्यासमै हुनुहुन्छ। त्यसैले त्यति धेरै कुराहरू मेरो अब अलिकति मेरो अलिक बढी सैद्धान्तिक कुरा हुनसक्छ है। त्यसैले छलफलको बाटोमा पछाडि राखेर अनि म आफ्नो कुराहरू चाहिँ राख्न चाहन्छु। अब हामीले मिडियाको कुरा गर्दै गर्दा त्यहाँ मिडिया पनि जोडिएको छ होइन। मिडिया भन्ने बित्तिकै हामी के बुझ्छौँ त भनेपछि प्रिन्ट मिडिया र इलेक्ट्रोनिक मिडिया भनेर बुझ्छौँ होइन। अब जब भनौँ न प्रिन्ट मिडिया पछि रेडियोको सुरुवात भयो, प्रिन्ट मिडिया सकिन्छ कि भन्ने थियो, सकिएन। प्रिन्ट मिडिया अहिले पनि मेन स्ट्रिम मिडिया नै भएर काम गरिरहेछ। अनि टेलिभिजन आयो फेरि होइन, अडियो मात्र सुनिन्थ्यो, भिडियो पनि आयो, ओहो गजब भयो भन्ने भयो होइन। अब त्यो रेडियो र पत्रिका पनि बन्दै हुन्छ कि भन्ने थियो, त्यो पनि भएन। त्यसपछि फेरि तपाईँको न्यू मिडियाको रूपमा अनलाइन मिडिया आयो होइन। अनलाइन मिडियामा फेरि के हो त, अडियो पनि त्यही छ, भिडियो पनि त्यही छ, टेक्स्ट पनि त्यही छ होइन। यसरी आयो। अब यो अनलाइन मिडिया आएपछि त झन् अब सबै मिडिया सिद्धियो कि भन्ने थियो, तर अलिकति स्वरूप चाहिँ बदलियो, तर पनि मिडिया चाहिँ अरू मिडियाको अस्तित्व पनि रह्यो। तर पछिल्लो समय हेर्दाखेरि सोसल मिडिया यति सशक्त भएर आइदियो कि अब अहिले न्यु मिडिया र ट्रेडिसनल मिडिया हुन त ट्रेडिसनल भन्दाखेरि अब हामी पत्रकारिताको विद्यार्थीले ट्रेडिसनल भन्दैनौँ होइन, यो अब यो मेन स्ट्रिम मिडिया र अल्टरनेटिभ मिडिया भन्छौँ त्यसलाई भन्दाखेरि। तर अहिले रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरूलाई चाहिँ के भन्न थालियो भने यो त ट्रेडिसनल मिडिया हो भन्ने खालको पनि अब त्यो संज्ञा दिन थालियो। किनभनेपछि त्यो कन्टेन्टको हिसाबले जो जसरी काम गर्न थालियो, त्यसैले अब हामी यो मेन स्ट्रिम मिडिया र अल्टरनेटिभ मिडियाको हिसाबले भनौँ न, अझ अल्टरनेटिभ मिडियामा पनि अब हामी अलिक फोकस अब यो डिजिटल मिडिया अथवा न्यु मिडियासँग जोडेर कुराकानी गर्नेछौँ। यसमा चाहिँ।